स्वच्छ पर्यावरण, स्वस्थ जीवन, बाँचौँ र बचाऔँ, विश्वमा हरियाली कायम गरौँ। यो फेवाताल दिन प्रतिदिन अतिक्रमणको चपेटामा पर्दैछ अनि यहाँ घुम्न आउने पर्यटकले फालेको फोहोरका कारण प्रदूषित पनि बनेको छ। त्यसैले यसको सरसफाइका लागि स्थानीय समुदायहरू जुटेको अवस्था रहेको छ। अहिले फेवाताल सरसफाइ कार्यक्रम भइरहेको छ। विशेष गरेर यहाँको जलारी समुदाय जो यसैमा आश्रित भएर आफ्नो जीवनयापन गरिरहनु भएको थियो, उहाँहरूको पेसालाई समेत सङ्कटमा पार्ने अवस्था रहेको छ। त्यसैले उक्त समुदाय पनि यो सरसफाइ अभियानमा केन्द्रित भएको छ। फेवाताल संरक्षणका लागि महाअभियान सुरुवात भएको छ। फेवाताल संरक्षण अभियान अन्तर्गत अहिले बृहत सरसफाइ कार्यक्रम भइरहेको छ यहाँ। र सरसफाइमा यहाँको स्थानीय व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, होटल व्यवसायीहरूलाई पनि प्राथमिकता दिने र उहाँहरूलाई पनि जिम्मेवार बनाउनु पर्ने यहाँ अभियानमा सक्रिय अभियन्ताहरूले बताइरहनु भएको अवस्था रहेको छ।
यहाँको महानगरपालिका वडा नम्बर 18 मा पर्छ। यहाँका जनप्रतिनिधिहरू, यहाँको बस वडा अध्यक्षज्यूले अहिले भर्खरै राम सर म इमर्जेन्सी पर्यो, म आउन सकिनँ, उहाँ सारङ्गो डाँडामा बस्नुहुन्छ, सातवटा वडा कटेर उहाँ यहाँ आउनु पर्ने भएको हुनाले म
यता, यता। दिदी, दिदी, यता।
हामीले उहाँलाई जिम्मा दिएका थियौँ, उहाँले फोन उठेन, त्यही भएर अर्को व्यवस्था गरेको हुन्छ। त्यस्तै चेष्टा परेको हजुर। धन्यवाद हजुर, आज हामी बुझ्यौँ। हजुरको सम्मान छ हजुर। एकदम राम्रो हजुर, हजुर सम्मान छ।
धेरै धेरै धन्यवाद। यो मलाई लाग्छ आजको यो फेवाताल संरक्षण महाअभियान अन्तर्गतको यो कार्यक्रमको संयोजन नागरिक समाजबाट भएको छ जस्तो लाग्छ। नागरिक समाजका संयोजकज्यू एसपी साहब, यहाँ वडा सदस्यज्यू लगायत जनप्रतिनिधिज्यूहरू र यहाँ जलारी समाज हुनुहुन्छ, विभिन्न जलारी दिदीबहिनीहरूको समूह, कर्मचारी भलाइ कोषद्वारा सञ्चालित समूह, महिला सञ्जाल, विभिन्न सङ्घ संस्था, पत्रकार साथीहरू र यहाँको सम्पूर्ण समुदाय, धेरै धेरै धन्यवाद छ। यो आएको छोटो समयमा नै यहाँको अभियानमा जोडिन पाउँदा मलाई पनि खुसी लागेको छ। यसमा अभियानलाई चाहिँ संयोजन रामकुमार पौडेलले गर्नुभएको छ। हामीले सबैलाई थाहा छ, हामीले यति सुन्दरता चाहिँ एउटा प्रकृतिको अनुपम उपहार हामीले प्राप्त गरेका छौँ र यो उपहार हामीले प्राप्त गरेका छौँ भनेर भनिराखेर यसको संरक्षण हुन सक्दैन। यसबाट हामीले यो चाहिँ सबै नेपालले नै फाइदा लिएको छ, हामी सबैले फाइदा लिएका छौँ। यहाँको पर्यटकीय प्रवर्धन, रोजगारी प्रवर्धन, आर्थिक क्रियाकलापहरूको बढोत्तरी, व्यापार व्यवसाय प्रवर्धनको लागि सम्पूर्ण रूपमा यो भूमिका खेलिराखेको छ। हाम्रो यो ऐतिहासिक यो सम्पदा र यो चाहिँ प्राकृतिक अनुपमले गर्दा यसको लागि चाहिँ अब यो अभियानहरू चाहिँ सञ्चालन भएको छ। हामीले यो अभियान पनि सञ्चालन गर्ने नै हो। तर यसको सरसफाइको लागि, यसको सुन्दरतालाई जोगाउनको लागि र यहाँको यो प्राकृतिक जैविक विविधतालाई जोगाउनको लागि चाहिँ हामीले यहाँ फोहोर गर्नै नहुने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। यहाँ हामी वरिपरि छौँ, यहाँ सञ्चालन गर्ने व्यवसायहरू पनि छौँ, हामी डुल्न आउने पर्यटकको हिसाबले डुल्न आउने समुदायहरू पनि हुनुहुन्छ। सबैलाई हामीले चाहिँ पूर्व रूपमा सचेत गराएर यहाँ कुनै पनि चाहिँ हालतमा फोहोर फाल्नै नहुने अवस्थाको सिर्जना हामीले गर्नुपर्छ। प्रत्येक होटल पसल व्यवसायको अगाडि एउटा एउटा ठुलो डस्टबिन राख्ने, आउने चाहिँ पर्यटकहरूलाई पनि त्यो एउटा केही सूचनामूलक बोर्डहरू राखेर यहाँ चाहिँ फोहोर फाल्यो भने दण्ड जरिवाना हुन्छ भन्ने सम्मको एउटा सचेतना फैलाउने, यहाँ वरिपरिको व्यवसायहरूले पनि त्यो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। र त्यति भइसकेपछि चाहिँ हामीले त्यसपछि अलिअलि हुने कुराहरूको चाहिँ यो अभियान मार्फत चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाएर यसको जोगाउनुपर्छ भन्ने मलाई लाग्छ। र यसलाई चाहिँ अब चाहिँ एउटा के भन्छ कानुनी हिसाबले पनि यहाँको महानगर अन्तर्गतको वडा कार्यालयले चाहिँ यसको नेतृत्व पनि लिनुपर्छ जस्तो मलाई लाग्छ। अब केही समय आएर केही सुरक्षा निकायहरू समुदाय आएर सरसफाइ गर्ने भन्दा पनि अभियानको रूपमा अभियान नै जाओस्, तर यहाँको लिड चाहिँ यहाँको चाहिँ जनप्रतिनिधिहरूले यहाँको वडाले चाहिँ लियोस् भन्ने मेरो अनुमान छ। यहाँ अब नागरिक समाजको हिसाबले पनि हामीले प्रतिनिधित्व गर्नुभएको छ। यसलाई सँगसँगै बढाउनको लागि हामी सबै प्रतिबद्ध छौँ। यहाँहरूको अभियानमा हामी पनि ऐक्यबद्धता जनाउँछौँ र सबैभन्दा पहिला चाहिँ हामीले यहाँ यो फाल्नै नहुने अवस्थाको सिर्जना चाहिँ गर्नुपर्छ जस्तो लाग्छ र हामी सबैको यो अभियान सफल होस् भन्दै यो अभियानको चाहिँ एउटा नेतृत्व प्रदान गर्नुहुने नागरिक समाज लगायत यहाँ यस्तो सम्पूर्ण समुदायहरू हुनुहुन्छ। यो मैले पनि जान्न पाएँ, यो जलारी समुदाय रहेछ, उहाँको विषयमा अरू पनि हामीले बुझ्ने प्रयासहरू गरौँला। यो हामी सबैको अभियान हो, यसमा हामी सबैले ऐक्यबद्धता जनाउँछौँ। यहाँको आयोजनाको लागि हामी धन्यवाद ज्ञापन गर्छौँ। धन्यवाद।
उठाइदिनु होला। र
अब हामीले त्यो जुन जम्मा गरेर राखेको फोहोरहरू छ त्यो डोकोमा चाहिँ लाइनबद्ध तरिकाले यता ल्याउने व्यवस्था गर्छौँ।
र भर भर गरेर आउँछन् अरे, आएर यहाँ जथाभावी गर्छन्। चोबलेर महिलालाई चोबलेर बाहिर ल्याएर अनि त्यस्तो खालको गतिविधि हुन्छ अरे। समुदायलाई हामीले माछा मार्ने, जाल हाल्ने, बल्छी खेल्दैन उनीहरू, माछा जाल हाल्ने र कविता कविताको नेतृत्व छन् होइन, त्यसो हुनाले यही हो। हजुर, त्यहाँ बस्नु बबिता, बबिता श्री सरसँग है ल स्याबास मेरो दिदी। अब हजुरसँग परामर्श गरेर अरू कार्यालयहरूमा पनि शालीनतापूर्वक है 10 बजी किन आउनु।
फोहोर गर्न आउँछ पोखरा गाउँ।
हजुर जानुपर्छ न।
यता फर्के के
तीर्थ केसी अहिले सिआइनको केन्द्रीय अध्यक्ष पनि आउनुभएको रहेछ, अघि साथी आउनु रहेछ, त्यही भएर उहाँले भन्नु न।